Hello guys, welcome to our vlog. अहिले बिहानको 6:30 बज्यो। म चाहिँ यहाँ पृथ्वी राजमार्गमा छु, दमौली टु पोखराको बाटोमा। म पोखरा जान लागेको, गाडी पाउँछ पाउँदैन होला बिहान है, हेरौँ। गाडी यहाँबाट पाउला जस्तो छैन, चोक नै पुग्नुपर्छ। एकछिन कुरौँ, माइक्रो दाइ रोक्छ कि। चोकबाट गाडी नभेटेको भएर चाहिँ म अटोमा आएँ यहाँ दमौली। गाइज, अहिले चाहिँ म दमौली चोकमा छु। गाडी यहाँ छ, माइक्रो जाँदैछ पोखरा। यो गाडीमा जाने हो माइक्रोमा। दमौली बजारको चोक।
त्यो यतापट्टि नजाने भयो भने म जिरो भएर गइदिन्छु कि।
दमौलीबाट यहाँ
जिरोबाट जानुहुन्छ?
मिलेर जाने त हो नि।
त्यही त हो नि। म 5 नम्बर वडा कार्यालयमा जिरो हुँदै गएपछि त ठ्याक्कै त्यो गोल चौतारा त यहाँबाट।
माथि पुल हो।
भाइ बिहानै जाने हो कि खाना खान आउने?
दमौलीको भ्यू यस्तो छ, माथि मानेउगाडे सबै कुहिरो मण्डली त पुरा। अहिले बन्दै गरेको नयाँ पुल, उतापट्टि यता पुरानो पुल, माथि पारिपट्टि आर्मी ब्यारेक।
ल लमसालतिर बसाउँछ गोल चौतारा हुँदै आउनुभयो भने त्यहाँ पाइला त्यो होटल आउनुहुन्छ।
पोखरा प्रवेश गर्दैछु। आकाशमा प्लेन छ है, मौसम खराब भएर होला। माथिको माथि छ त्यही। पोखराको मौसम यस्तो छ, त्यही भएर नि ल्यान्ड गर्न गाह्रो भयो। पानी परेर कस्तो बिजोग भयो नि आज त। गण्डकी हस्पिटल आएको म, भिनाजुले टिकट काटिरहनु भएको छ भन्ने हुन्थ्यो। कहाँ कहाँको बाटोभरि हिलो हिलो छ, एकछिन यहाँ बस्नु पर्यो। गण्डकी हस्पिटल छु, जाडो भयो जाडो भयो। कोठा नम्बर 5 खोज्दा खोज्दा भर्खर देखाइदिनु भयो र सिस्टरले त्यो बिल्डिङ अरे। अब 10 बजीसम्म यहाँ बस्नुपर्छ, 10 बजेपछि डाक्टर आउनुहुन्छ। त्यसपछि हस्पिटल हिँड्दैछु। म चाहिँ यहाँ गण्डकी प्रदेश हस्पिटलमा हो। सबै यताउता गरिसकेँ, अब भिडियो एक्सरे गर्न बाँकी छ। अब फेरि एक हप्तामा एउटाको रिपोर्ट लिन आउनुपर्ने छ गाइज। ए म थाकिसकेँ हिँड्दा हिँड्दा आज। यति भिड छ, यति भिड छ आज। म हिँड्दा हिँड्दा थाकिसकेँ। अब म भिडियो एक्सरेको लाइनमा जान्छु। फाइनल्ली गाइज सबै काम सकियो मेरो हस्पिटलमा। अब एक हप्तापछि फेरि आउनुपर्ने छ। मलाई 3 दिनमा नि बोलाएको छ, 3 दिनमा आउँदिनँ, एकैचोटि अब फेरि अर्को एक हप्तामा आउनुपर्ने, अर्को रिपोर्ट नै लिनु थियो। त्यही भएर एकैचोटि म एक हप्तामा आउने हो। अनि फाइनली अहिले चाहिँ सक्यो भनौँ, सबै राम्रै छ। तर अलिकति मैले आफ्नो हेल्थको अलिक केयर गर्नुपर्ने चाहिँ अवस्था यहाँ छ हस्पिटल चाहिँ। अब म घर जान्छु। यहाँबाट गाडी भेट्छ होला माइक्रोहरू, त्यसपछि अमरसिंह पुग्छु। अमरसिंहबाट अनि घर जाने गाडी समाउँछु है त। पोखरामा चाहिँ पुरा दिनभरि पानी परेको परे परेको परे भरे एकदम जाडो पनि भयो। गेटमा एकदमै जाडो छ पोखरा। अब यहाँनिर पाइन्छ अमरसिंह चोक जाने गाडी। अब अमरसिंह चोक जाने गाडी चढेर जाने हो। अनि अमरसिंह चोकमा ओर्लिनुपर्छ, पोखराको अमरसिंह चोक है, फेरि अन्त होइन नि। ऊ त्यो माइक्रो जान्छ होला सायद, म सोध्छु अब। पोखरा त पुरै हिलो हिलो छ पोखरा।
गाडी खोल्नु हो, खुल्नु गाडी। गाइज अमरसिंह चोक अब आइपुगेँ। अमरसिंह चोकमा अब म घर जाँदै हो है। आजलाई यति नै, अर्को भ्लगमा फेरि भेटौँला। Okay, bye bye.